आज फेरि आइतबारको दिन, यो तपाईहरुलाई याद छ कि आइतबारको दिन 12 बजेको समाचारपछि 1 बजीसम्म ज्योतिषशास्त्र वास्तुशास्त्र अन्तर्गतको कार्यक्रम आउँछ र कार्यक्रम अहिले प्रत्यक्ष आइरहेको हुनाले तपाईले ज्योतिषशास्त्रका वास्तुशास्त्रका आफ्ना जिज्ञासाहरू कौतूहलताहरू हामीलाई हाम्रो स्टुडियोको नम्बर 400 1724 400 1728मा राख्न सक्नुहुन्छ। र तपाईहरु प्रत्यक्ष अहिले रेडियो सेटमा इमेज एफएम 97.9 मेगाहर्जमा सुन्दै हुनुहुन्छ भने इन्टरनेट अनलाइन अब मोबाइल एप अहिले विश्वभरि नै सुन्न मिल्छ। प्रस्तोता म ज्योतिर्विद डाक्टर सुनिल सिटौला। तपाईले मेरो आवाज सुन्न थाल्नुभएको नै 63 सालको मङ्सिरदेखि हो र अहिले 82 साल छ, असोज महिनाको 5 गते छ आज। अब यो औँसीको पूर्णेको कुरोहरू हाम्रो ज्योतिषशास्त्र अन्तर्गत नै हो। जब सूर्य र चन्द्रमा एकै ठाउँमा बस्छ त्यो बेलामा औँसी हुन्छ र सूर्य र चन्द्रमा ठ्याक्कै विपरीत हुन्छ त्यो बेलामा पूर्णिमा हुन्छ। अब पूर्णिमा भनेको देवताहरूको अनि औँसी भनेको पितृहरूको भनेर हाम्रो सामाजिक धार्मिक मनोविज्ञानमा पनि जीवन प्रणालीमा पनि ज्योतिषशास्त्रका के कुराहरूको चाहिँ प्रयोग छ। ज्योतिषशास्त्रमा फलादेश गर्ने भनेर फलित ज्योतिषको छुट्टै प्रयोग छ। त्यसै गरी शुभ अशुभ समयहरू निकालेर त्यसको पनि नियमहरू छ। त्यसलाई हामी मुहूर्त ज्योतिष भनेर भन्छौँ। र नेपालमा मुहूर्त ज्योतिषको प्रयोग पनि छ, फलित ज्योतिषको प्रयोग पनि छ। अब फलादेश गर्ने परिपाटीहरूमा त हामी कहाँ ज्योतिषभन्दा अन्य भेटिन्छ, जस्तो माताहरू, झाँक्रीहरू, धामीहरू, उनीहरूले फलादेश पनि गर्ने र के परम्परागत उपचारहरू पनि गर्ने भएको हुनाले मान्छेहरूको त्यता पनि अलिकता राम्रै तरिकाले चाहिँ इन्ट्री भएको, प्रवेश भएको म भेट्छु। अब हाम्रो ज्योतिषमा चाहिँ त्यस्तो धेरै उपचारका कुराहरू हुँदैन, सामान्यतया फलितका कुराहरू हुन्छ। जीवनमा जगतमा घट्ने शुभ अशुभ फलहरू जुन हामीले देखि नै रहेका हुन्छौँ त्यही कुराहरूको व्याख्या चाहिँ फलित ज्योतिषमा हुन्छ। र फलित ज्योतिषले पहिलो कुरो चाहिँ तपाईँको जन्मदाको समयलाई या साहित्यिक मुहूर्त घडीपलालाई नै पहिलो प्राथमिकता दिन्छ। तपाईँ जन्मिँदाखेरि अब ग्रहहरूको स्थिति के कस्तो थियो भन्ने कुरो हुन्छ र ती ग्रहहरूलाई पनि हामीले विभिन्न चिजहरूसँग जोडेका हुन्छौँ। एउटै ग्रहले धेरै चिजबिजलाई चाहिँ प्रतिनिधित्व गर्ने हुन्छ। त्यसमा एउटा चिजमा त्यसले सकारात्मक परिणाम दिइरहेको हुन्छ भने अर्को चिजमा या अर्को ठाउँमा चाहिँ त्यसले नकारात्मक परिणाम पनि दिएको हुन्छ। ती कुराहरूलाई चाहिँ हामीले द्वन्द्वात्मक भौतिकवादको नियमसँग नै जोड्न पर्छ। एउटाले पाउनु भनेको अर्कोले गुमाउनु हो, या केही पाउनको लागि केही गुमाउनु पर्छ भन्ने नियमलाई जोड्न मिल्छ। अनि अर्को प्रयोग पनि छ फलित ज्योतिषमा। जीवनको हरेक समय हरेक क्षण चाहिँ कुनै विशेष ग्रहको समय अवधिमा या कुनै कन्ट्रोलमा हुन्छ, नियन्त्रणमा हुन्छ। त्यसलाई हामी दशा वर्ष भनेर त्यसको प्रयोगहरू गर्छौँ। अब दशा प्रणालीमा पनि धेरै भेदहरू छन्, मैले चाहिँ एकदमै बुझ्ने तरिकाले नै जोड्छु तपाईँहरूलाई। अब मैले यस कार्यक्रममा चाहिँ विंशोत्तरी दशा र योगिनी दशा, त्यो दुईटा दशालाई चाहिँ प्रयोगमा ल्याउने गर्छु। त्यस्ता दशाहरू नै 60-65 प्रकारका छन् है, त्यो कुरा पनि बुझ्दा हुन्छ। यति कुरो बताइसकेपछि तपाईँहरू पहिलोपल्ट हामीलाई सुन्दै हुनुहुन्छ भन्ने पनि लगभग कुरो बुझ्नुभयो होला। कोही टेलिफोन सम्पर्कमा आउनुभएको जस्तो लाग्यो, उहाँलाई स्वागत गरौँ है त। हेलो,
हजुर नमस्ते।
नमस्ते, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
म सुन्दरीजलबाट हरिबोल बुढाथोकी सर।
हजुर, के थियो होला तपाईँको कुरो भन्नुहोस् त।
मेरो एउटा जिज्ञासा
भन्नुहोस्।
मेरो कान्छी नातिनी 2081 साल वैशाख 18 गते बिहान भनौँ कि राति भनौँ 3 बजे जन्मेको, उसको राशिफल के हुन्छ, उसको जीवन कस्तो हुन्छ भनेर।
एकछिन, 2000 कति सालको?
81 साल हजुर, 2081
81 साल वैशाख 18 गतेको राति कि बिहान?
बिहान 3 बजे भनौँ न दिउँसो।
ल बिहान 3 बजे भन्दा 18 गते मङ्गलबारको बिहान होइन?
हजुर।
ल 30 अप्रिल 2024 पख्नुहोस् है त। अनि के छ त्यो चिना टिपन बनाउने त्यस्तो चलन छ कि छैन तपाईँहरू कहाँ?
त्यो चलन त छ, अहिलेसम्म बनाएको छैन, राशि पनि थाहा छैन।
ठिक, ए त्यो न्वारन गर्ने चलन पनि छैन र?
छ र न्वारन गर्ने बेला म यहाँ थिइनँ।
न्वारन गर्नेले त भनिदिनु भयो होला त यो राशि हो, यो नाम आउँछ भनेर, त्यस्तो केही गरिदिनु भएन?
ए, त्यो बेला म बाहिर थिएँ, विदेश अमेरिकामा, त्यही भएर थाहा भएन।
ए त्यसो भए बच्चा यहीँ जन्मेको कि बाहिर जन्मेको?
नेपालमै जन्मे हो।
बिहान कति बजे भन्नुभयो?
3 बजे।
ल ठिकै छ। अब यस्तो छ, तपाईँको के छोरापट्टिको नातिनी कि छोरीपट्टिको नातिनी?
छोरापट्टिको।
ए ल ठिकै छ। धनु राशि पर्छ,
हजुर।
पूर्व खाडा नक्षत्र पर्छ। अब धनु राशिमा मूल नक्षत्रलाई चाहिँ हामीले अलि नराम्रो मान्छौँ है, पूर्व खाडालाई चाहिँ खासै मान्दैन।
हजुर।
अब बच्चा जन्मिँदाखेरि चाहिँ टाउकैमा अलिकति शनि ग्रह बसेर आएको रहेछ है।
हजुर।
अनि अलि सङ्कटाको दशा परेको रहेछ। यो ज्योतिषीहरूले बच्चामा अलि सङ्कटाको दशा पर्नु, टाउकैमा शनि लिएर आयो भने चाहिँ सुरुको 8 वर्षसम्म उसलाई, उसको परिवारलाई अलिकति नराम्रो होला, कोलाहल मचेला भनेर भन्छन् है।
हजुर।
यो कुरो चाहिँ अलि माइन्डमा सेट गर्नु, अरू कुरोलाई अहिले दिमाग लगाइरहनु पर्दैन है त। ल धनु राशि पूर्वखाडा नक्षत्र है। दशा चाहिँ सङ्कटा चलेको हुनाले अब यो अलिकति ज्योतिषीहरूले खासै राम्रो चाहिँ मान्दैन। बच्चालाई, बच्चाको आमालाई, परिवारमा अलिकति केही कोलाहल हुन सक्छ कि भन्छन् है। बच्चा 1 वर्ष त भइसक्यो, के छ त्यस्तो अलिक बढी नै अस्पतालहरू लैजान परिहाल्ने अवस्था त आएन नि?
छैन।
छैन नि है। बच्चाको आमाको हेल्थ पनि ठिकै छ नि होइन?
हजुर।
ल ठिकै छ। भर्खर सङ्कटा सुरु भएको छ, त्यसले गर्दाखेरि यो सङ्कटा चाहिँ सुरुको 4 वर्ष रहन्छ होइन।
हजुर, 8 वर्ष। हजुर।
त्यसपछि विकटा भनेर हामी एकै ठाउँमा जोडिदिन्छौँ कि छुट्याउनु चाहिँ सङ्कटा र विकटा भनेर फरक फरक छुट्याउनु पर्ने हो।
हजुर।
अब त्यो सङ्कटा 4 वर्ष, विकटा 4 वर्ष गरेर 8 वर्ष छोड्ने हो। सुरुको 8 वर्ष अलि अप्ठ्यारो हुन्छ, त्यसपछि त्यस्तो खतरा छैन है त।
हस्।
ल अहिले हामी छुट्यौँ है।
हस्।
ठिक छ, यो स्वाभाविक तपाईँहरूले पनि यस्तै जिज्ञासा राख्न सक्नुहुन्छ हाम्रो स्टुडियोको नम्बरमा फोन गरेर। फेरि आइ नै रह जस्तो लाग्छ फोन, हेरौँ त को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ। अलिकति मलाई अङ्ग्रेजी जन्ममिति भनिदिँदा सजिलो है, मैले यो इङ्ग्लिस सफ्टवेयर युज गरिरहेको हुनाले त्यो इन्ट्री गर्नुपर्छ। विक्रम सम्वत पनि कन्भर्ट गर्न त मिल्छ है। हेलो।
हेलो।
हजुर, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
म बनेपाबाट।
अनि ज्योतिष हेराउन खोज्नुभयो कि के छ विचार?
हजुर हजुर, ज्योतिष हेराउनकै लागि हो।
आफ्नो हो कि अरू कसैको?
छोराको।
एकपल्ट जन्ममिति भनिदिनुहोस् त मलाई।
2063 साल।
भन्दै जानुहोस् त।
2063 साल वैशाख 4 गते बिहान 5 बजे।
एकछिन पर्खनुहोस्। 63 सालको वैशाख 4 गते है, बिहान 5 बजे भनेपछि 17 अप्रिल 2006। अनि अब त कतिमा पढ्ने हो अहिले? हेलो।
हजुर हजुर।
कतिमा पढ्ने हो अहिले?
बाबु अहिले ब्याचलर सेकेन्डमा।
सेकेन्डमा पढ्ने हो। पढ्ने लेख्ने बेलामा त अलिकति ग्रह बिग्रियो भने गाह्रो हुन्छ, खासै त हुँदैन। बिहान 5 बजे नै हो नि होइन?
हजुर हजुर, बिहान 5, हजुर 5 बजे नै हो।
ल ल ठिकै छ, केही फरक पर्दैन। राशिफल वृश्चिक पर्दो रहेछ। के थरी हो तपाईँहरू?
हामी परियार हो।
परियार हो। त्यो राशिफल हेर्ने चलन खासै छैन होला होइन?
हेर्ने गरेको त छ।
के वृश्चिक राशि हेर्छ कि अरू नै केही हेर्छ?
ए वृश्चिक नै हेर्ने हो।
ल ठिकै छ। ब्याचलर्स कुन इयर भन्नुभयो अहिले? Second year?
हजुर, सेकेन्ड इयर, यो लास्ट इक्जाम सकिहाल्यो, दुईवटा बाँकी छ।
पहिलाको अलिकति ब्याक पेपर छ कि के छ?
हजुर,
पहिलाको त्यो के ब्याक पेपर बाँकी छ कि क्लियर गरेको छ सबै?
पहिलाको त क्लियर गरे हो।
क्लियरै गरेको छ होइन? त्यसो भए त अन्त यसले अलिकति सङ्कटा चलेको छ कि एउटा त अब यो अहिले आन्दोलनले पनि अलिकति गाह्रो बनाइदियो है।
हजुर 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 हजुर
यो सङ्कटाहरू उल्काहरू चढ्यो भने अलिकति अवरोध हुन्छ, डिस्टर्ब हुन्छ भन्ने हो होइन?
हजुर।
अलिअलि विद्यामा चाहिँ अवरोध गर्न सक्छ उसले। फेरि त्यो टाउकैमा राहु बसेको रहेछ, त्यस्तो अलिक बढी कराउने झगडा गर्ने खालको त छैन नि?
त्यस्तो त छैन।
छैन, सोझै छ नि अहिलेसम्म त होइन?
हजुर हजुर, अहिलेसम्म त भनेको नि मान्ने, अलि बुझाउकी नै जस्तो।
ठिकै छ। टाउकोमा राहु रहेछ, अलि मान्छे अल्टर अल्टर हुन्छ पछि गएर हुन चाहिँ होइन?
हजुर हजुर
यो टाउकोमा राहु केतु शनि मङ्गल भए मान्छे अलि अल्टर खालका नै हुन्छन्। अल्टर भने अप्ठ्यारा भनेका क्या, उनीहरू आफैलाई पनि जीवन अलि अप्ठ्यारो हुन्छ, अरू त्यो हो। यसो गर्थ्यो नि न, त्यसले त केही फरक पर्दैन। अब अलिकति सङ्कट चल्या रहेछ है। यो ज्योतिषीहरूले सङ्कटा भ्रामरी उल्काहरूलाई अलि राम्रो बताइदिँदैनन्।
हजुर हजुर
टाउकैमा राहु लिएर आएको छ, यता ऊ रहेछ, केटा स्मार्ट चाहिँ स्मार्टै छ, अरू ग्रह ठिकै छ, पछि विदेशतिर जान्छु भन्ला, पैसा चाहिँ कमाउँछु भन्ला, उन्नति प्रगति चाहिँ गर्ला जस्तो छ हेर्दाखेरि है त।
हजुर
अहिले सङ्कटा चल्या भएर अब सङ्कटाको फलादेश अलि ज्योतिषमा नराम्रो नराम्रो लेखेको हुन्छ। एउटा यस्तो नजिकको ज्योतिषीलाई भेट्नु न के भन्छन् तिनले है त।
हाम्रो ज्योतिषमा चाहिँ टाउकोमा राहु भएको मान्छेलाई सङ्कटको दशा चल्दाखेरि अलिकति काण्डै काण्ड आइलाग्छ भन्छ क्या।
हजुर।
केटी काण्ड आइदिन सक्छ, साथीसँग त काण्ड आइदिन सक्छ, अलि लफडामा चाहिँ पर्न सक्छ है। त्यो कुरा चाहिँ हल्का डर देखाइदिनुहोस् उसलाई है।
ए
धेरै साथीसँग त चकरा नपर भनिदिनुहोस् है त।
हजुर
हामीले पढाइ किताबमा चाहिँ नखाएको विष पनि आइलाग्छ भनेर लेखेको हुन्छ क्या टाउकोमा राहु केतु भएको मान्छेलाई त्यसो दशामा है त।
हजुर।
ल त्यो कुरो उसलाई बताइदिनु अनि ठिक छ अरू कुरा है।
अनि त्यसको लागि चाहिँ पूजा
त्यही पूजापाठ अग्रम बग्रम भन्ने त्यही हो। र यस्तो हो क्या, रोग लागेपछि औषधि खाने हो क्या, चोर लागेपछि पुलिसलाई भन्ने हो।
हजुर हजुर।
अब पुलिसले चोर समाउँछ भन्ने ग्यारेन्टी त छैन है त।
सतर्क त हुनु पऱ्यो नि।
तैपनि मनको सन्तोषको लागि सबैलाई व्यापार दिइरहनु पर्छ क्या।
हजुर हजुर।
सङ्कट लागेपछि बाहुन बोलाउने, सङ्कटाको पूजा लगाउने है त।
हजुर हजुर।
ल अहिले हामी छुट्यौँ।
शङ्कर मन्दिरतिर ढोगाउनु लगे नि हुन्छ होला।
हुन्छ त्यो, हुन्छ त्यो त बिलिफ सिस्टम हो, तपाईँको आस्थाको कुरा हो क्या त्यो। त्यहाँ विज्ञान कानुन धर्म घुसाएर साध्य लाग्दैन कि।
हजुर हजुर।
तपाईँलाई आस्था लाग्ने कुरा छ, अब देउताले रक्षा गर्छ भन्ने आस्था लाग्छ भने तपाईँ त्यहाँ जान सक्नुहुन्छ है। तर आस्था नभइकन फेसनको रूपमा मनोरञ्जनको रूपमा चाहिँ नजानुहोस् है।
हजुर हजुर। अनि त्यो बाउआमासँग सम्बन्ध कस्तो हुन्छ?
त्यसले चाहिँ पछि अब यी भने प्राविधिक कुरा हो। अब टाउकेमा राहु केतु बसेका मान्छे पछि गएर अब हाम्रो अलिअलि बाबुआमाको लाइनभन्दा अलि अलग अलग जान चाहिँ सक्छ है।
अहिलेदेखि अलिक पारा त अर्कै अर्कै देखाउँछ देखाउँछ।
होइन ठिक छ। अब त्यो ज्योतिषीहरूले टाउकामा राहु केतु बस्यो भने अप्ठ्यारो अल्टर हुन्छ भनिदिन्छन्। अब बाबुआमाको लाइनमा जाला जस्तो मलाई चाहिँ लागेन है त। उसलाई आफ्नै तरिकाले जिउन दिनुहोस् है। ल अहिले हामी छुट्यौँ है त।
हजुर हस्।
हस्, धन्यवाद।
हस्।
यो फलित ज्योतिषको कुरो चाहिँ हाम्रो सामाजिक मनोविज्ञानको लागि डिजाइन गरेको कुरा हो, कुनै कानुनी वैज्ञानिक कुरा होइन है। जीवनमा जगतमा घटेका घटना दुर्घटनाहरूलाई हामीले ज्योतिषलेहरूले चाहिँ ग्रहहरूसँग जोडेर व्याख्या गर्छन्। त्यो ग्रहहरू त्यहाँ किन त्यसरी आएर बसे भनेर बुझ्नको लागि चाहिँ फेरि हामीले यो पूर्वीय दर्शन र त्यसको केही आस्थाका मान्यताका कुराहरूमा जानुपर्छ। हाम्रो चाहिँ कर्म विपाक संहिता भन्ने हुन्छ। जन्म जन्मान्तरमा गरिएका कर्मका परिणामहरू स्वरूप यो जन्म हुन्छ। यो जन्ममा चाहिँ ती ग्रहहरू चाहिँ ती कर्मका फल दिनको लागि चाहिँ त्यहाँ बसेका हुन्छन् भन्ने थ्योरी छ। यस्तै कुराहरू हो। अहिले विश्राममा जाने समय भएको छ। विश्रामपछि म फेरि आउँछु। रेडियो।